नमस्कार दर्शकवृन्द, यो देशमा जेनजी आन्दोलन पछाडि पुराना पार्टीहरू भित्तिको अन्डा जस्तो प्ल्याङ प्ल्याङ फुट्न थालेपछि अनि नयाँ पार्टीहरू च्याउसरी स्याउ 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 उम्रिन थालेपछि हावा र पानीले पुक्लुक पुक्लुक ढालेको धानबारीको अवलोकन गरेर खिन्न मन हुँदाहुँदै पनि हैट म स्याड भयो भने अरूलाई कसले ह्याप्पी बनाउँछ, उठ नाक ढोडे उठ भनेर आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुको त धान ढलेको छैन नि, ढल्या छ? छोडिदिनु, हामी किसान हौ, हामी सानो मन गरेको मान्छे होइन। यो देशमा किसान पटक पटक ढलेको छ तर फेरि उठेको छ। के फरक पर्यो र? राज्यले हेपेको हामी किसानलाई फेरि एकपल्ट प्रकृतिले हेप्यो। उदु बेबी तँलाई स्याड हुने छुट छैन गोक्ते काजी। Cool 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 cool. खैर आजको कन्टेन्टमा जाउँ। अहिले जताततै पुराना पार्टीहरू फुट्दै भनेर न्युज आइरहेको छ। यो न्युज आउँदै गर्दा कार्यकर्ताहरू दुखित भए पनि आम नागरिकहरू खुसी छन्, खुच्चिङ खुच्चिङ भन्दैछन्। योबाट पनि बुझ्न सकिन्छ आम नागरिक यी पुराना पार्टी र नेतासँग कति रिसाएका छन् भनेर। अहिले सबै पुराना पार्टीहरूमा वर्षौंबाट जुका जस्तै टाँसिएर बसेका बुढा नेताहरूलाई सबैले हटाउने कोसिस गरिरहेका छन्। कतै सिधै विरोध गर्दैछन् भने कतै यसो लुक्दै लुक्दै भए पनि आवाज उठाइरहेका छन्। तर समग्रमा बुझ्दा जनता, कार्यकर्ता, केही नेताहरूले यी बुढा नेताहरूले चाहिँ विश्राम गरून्, पुस्तान्तरण गरून् भन्ने चाहिरहेका छन्। केही नेताले हुन्छ म जान्छु अब जेसुकै गर पनि भनिसके, तर केही नेताहरू अझै पनि होइन म सक्छु, म बेगर पार्टी चल्दैन, देश चल्दैन भन्दै ठुल्ठुला कुरा गरिरहेका छन्। त्यो कुरा सारा जनताले मन पराएका छैनन्। जनताले त के, ती उभिने कार्यकर्ताले पनि मन पराएका छैनन्, तर बिचरा डरले निरीह भएर मुखमा अठ्याकोला हालेर बसेका छन्। अब कुरा गरौँ नेपालकै सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसबाट। नेपाली काङ्ग्रेसमा केही सुधार देखिए पनि भित्रभित्रै किचलो भएको छ। त्यही किचलोले गर्दा काङ्ग्रेस प्ल्याट्टै नफुट्ला भन्न सकिँदैन। जेनजी आन्दोलनमा आदरणीय सभापति शेरबहादुर देउवाको जोडीले नै रामधुलाई भेटेपछि उहाँहरू लगभग एक महिना उपचारपछि पार्टी मिटिङमा आउनुभयो अनि उपसभापति पूर्णबहादुर खड्कालाई पूर्ण जिम्मेवारी दिएर अब जेसुकै गर केटा हो, अब म सभापति हुँदिन, तिमीहरू महाधिवेशन गर, आफै पार्टी नेतृत्व छान अनि मजाले पार्टी चलाऊ, म चाहिँ अस्ति जेनजीले बजाएका छन्, कता कता दुखिरहेछ, बुढीलाई लिएर गएर हल्का उपचार गरेर माइन्ड फ्रेस गरेर 2-4 दिन चिलमा रिल्याक्स गर्न आउँछु भनेर जानुभयो। तर उहाँ गएपछि सबैलाई सभापति हुने रहर जागेर तछाड मछाड गरिरहेका छन्। गगन थापा अब बुढाहरू विश्राम गर्नुहोस्, पार्टी हामी चलाउँछौँ भनिरहेका छन्। प्रकाश शरण महतको ग्रुप हाम्रो पालो आएको छैन, तमुला तम्सिन्छस्, चुप लागेर बस, हामी सात भाइ नमरिकन तेरो पालो आउँदैन भनिरहेका छन्। उता शेखर कोइराला पनि अब चाहिँ मेरो पालो आउँछ कि के हो भनेर हात उठाइरहेका छन्। विश्वप्रकाश शर्मा अब युवाको हातमा नयाँ नेतृत्व हुनुपर्छ, तत्काल महाधिवेशन हुनुपर्छ भन्दैछन्। तर संस्थापन पक्षका सात भाइ बुढा प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाश शरण महत, विजय कुमार गच्छेदारले यी महाधिवेशन, यो चुनावपछि मात्र महाधिवेशन हुन्छ, अहिलेको सभापति शेरबहादुर देउवा नै हो भनेर ल्याङ गरिरहेका छन्। तर शेखर कोइराला, गगन, विश्वप्रकाश चाहिँ महाधिवेशन हुनुपर्छ भनेर लागि परेका छन्। यसो हेर्दा यी सात भाइले हामीले चुनाव जित्दैनौँ, बरु शेरबहादुर दाईले टीका लाएर दिइहाल्नुहुन्छ कि भनेर ताल पारेर बसेको जस्तो देखिन्छ। तर शेरबहादुर दाई सिङ्गापुरबाट फर्केलान् जस्तो छैन। गगन थापाको समूह यो बुढोहरूलाई उछिट्याउने यही उचित समय हो भनेर भिडेका छन्। धेरै कार्यकर्ताले पनि गगनलाई नै रुचाए जस्तो गरिरहेका छन्। त्यही आँटले पनि गगनले महाधिवेशन नगर्ने भए म त मिटिङमा आउँदिन भनेर घुर्काइरहेका छन्। तर काङ्ग्रेसमा धेरै कार्यकर्ता सचेत पनि देखिएका छन्। यहाँ हेर्नुहोस् त, 40 वर्ष मुनिका 40% प्रतिनिधि सुनिश्चित गर, काङ्ग्रेसलाई बन्धक बनाउन पाइँदैन, पदाधिकारी र केन्द्रीय सदस्य होसियार, केन्द्रीय नेताहरूको अकर्मण्यता कहिलेसम्म भनेर महाधिवेशन रोक्ने नेताहरूलाई दबाब दिइरहेका छन्। तर अन्य पार्टीमा यो आँट कसैले गरेको देखिएन। अझ एकजना युवाले त अब काङ्ग्रेस युवाले चलाउँछ, ती बुढाहरूले मान्दैनन् भने तिनीहरूलाई कोठामा थुनेर तिनीहरूको लादी काटेर भए पनि महाधिवेशनको निर्णय गरेर हामी महाधिवेशन सफल बनाउँछौँ भनेर खुला चुनौती दिइरहेका छन्।
जेनजीहरूले नव पुस्ताहरूले 48 घण्टाभित्र सरकार परिवर्तन गरे। त्यसरी अब काङ्ग्रेस पार्टीभित्र पार्टीको हामीले पर्यो भने पार्टीको केन्द्रीय कार्य समिति बैठकमा 500,000 मान्छे लगेर रियल युवाहरूलाई लगेर हामीले हस्तक्षेप गरेर उहाँहरूलाई कोठाभित्र थुनेर हामीले पार्टीको महाधिवेशन घोषणा गराउनु पर्ने परिस्थिति बन्न सक्छ। अब कुर्सीको मोह उहाँलाई कति भएको?
एजुकेटेड चाहिँ युथहरूलाई अब टिकट खोसेर दिन्छन् हरेक ठाउँमा। आजको परिस्थितिमा चुनावपछि अधिवेशन गर्ने र पुरानै फेसहरूलाई इलेक्सनमा पठाउने हो भने कुनै पनि काङ्ग्रेसको नेताले चुनाव जित्दैन, धुलीसाट भएर फर्केर आउनुपर्ने परिस्थिति हुन्छ। अब गाउँ गाउँबाट लखेट्ने परिस्थिति नआओस्।
यतिको आँट चाहिँ गरेकै हो, मान्नुपर्छ। तर शेरबहादुर कहिले सुइकेला र म पार्टी सम्हाल्छु भनेर बसेका बुढा नेताहरूले त्यसै छाड्छन् जस्तो छैन। हामीले जमानादेखि नेतृत्व गरेको त्यो हिजो अस्ति आएको गगनले ठुलो कुरा गर्ने, त्यो सभापति हुने अनि हामी चाहिँ उसको कार्यकर्ता हुनुपर्ने भन्दै बुढाहरू डुग्रिरहेका छन्। यही पारा हो भने यी सात भाइले काङ्ग्रेसलाई प्ल्याट्टै नफुटाउलान् भन्न सकिँदैन। अझै ती सात भाइ मानिहाले पनि शेखर कोइराला र गगन थापाको फेरि को सभापति हुने भनेर झगडा नहोला भन्न सकिँदैन। यही पारा हो भने 7 टुक्रा नभए पनि 3 टुक्रा चाहिँ पार्छन् जस्तो छ। अनि लास्टमा नि बरु कोही नहुने रहेछ, अब शेरबहादुर दाईलाई नै बोलाउँ, अब हामी कोही पनि नहौँ, दाईलाई बोलाउँ ढुक्क हुन्छ भनेर सिङ्गापुरमा चिलमा बसेका बुढालाई बोलाउलान् जस्तो छ। बुढाले ए म आउँदिनँ है, अब जेन्जी केटाहरू सबैलाई विदेश पठाऊ अनि मात्रै आउँछु, नत्र थाइल्यान्डतिरै मसाज गराउँदै बस्छु भन्यो भने यिनीहरू हिस्सै। अब कुरा गरौँ एमालेको। एमालेमा जेन्जी आन्दोलन भन्दा अगाडिदेखि नै एमाले भनेको ओली, ओली भनेको एमाले, उनको विकल्प कोही हुनै सक्दैन भनेर केही कार्यकर्ता नेताले मन्त्री पड्काउन पाउँछु कि केही पाउँछु कि भनेर चिप्लो हानेर ओलीलाई उचालेर भुइँमा न भाँडामा बनाइदिए। त्यहीमाथि ओली, अनि ओलीले उनको विरुद्ध बोल्नेलाई लेलेको डाँडामा लगेर चाहिँ उता फर्काएर चाहिँ लातताल दिँदै निकाल्न थाले। पितिक्क बोल्ने बित्तिकै सस्पेन्ड हानिदिन थाले। अनि त्यसपछि त्यहाँ ढुङ्गो बोल्ला कोही बोल्न सकेन। सात भाइहरू भित्रभित्रै सल्लाह गरे विद्यादेवीलाई ल्याउनलाई, तर अगाडि बोल्ने आँट गरेनन्। विद्यादेवीले मेरो पार्टी सदस्यता नवीकरण गरिदेऊ भनिन्, तर ओलीले यिनीलाई ल्यायो भने चाहिँ अब पछि मलाई विस्थापित गरेर ऊ अध्यक्ष हुन्छन् भनेर हुँदैन ल भन्दै लौ न नि के अचम्मको पारा चलाइस्यो, मै सबले घाइते दिल मारा चलाइस्यो भन्दै गीत गाएर सदस्यता नवीकरण गरिदिएनन्। उनले पार्टीमा डन भए जस्तै देशमा पनि मेरै हैकम चल्छ भन्दै जनतालाई अनेक अध्यादेश ल्याएर पेल्ने, आफ्नो चकाडी गर्नेले भ्रष्टाचार गरे पनि, सहकारी ठगे पनि, सरकारी जग्गा पड्काए पनि छुट गरिदिन थाले। जनताले रुचाएकाहरूलाई पेल्न थाले। त्यो देखेर लगभग 98% जनताले उनलाई गाली गर्न थाले। लगभग 5 मिनेटमा 50,000वटा गाली खाने नेता भनेर गिनिज बुकमा नाम लेखाउन मात्रै बाँकी थियो। त्यसपछि जेन्जी आन्दोलनले उनको त्यो घमण्ड सबै तोडिदियो। हेलिकप्टर बोलाएर बङ्गलादेशको शेख हसिना जस्तै भाग्नुपर्ने स्थिति आयो। त्यसपछि उनी 15 दिनपछि शिवपुरी जङ्गलबाट निस्कन खोजे, तर कोही नेता कार्यकर्ताले बाल दिएका थिएनन्। यो मान्छे नआए नआओस् भनेर खुच्चिङ परो भनेर बसिरहेका थिए। तर एकजना नेताले मैले चुनाव हारेको बेलामा मलाई मन्त्री बनाइदिएको, म उनको गुण कहिल्यै बिर्सिन्न, धरहराबाट हाम फाल भने पनि हाम फालिदिन्छु भन्ने नेताले उनलाई साथ दिए।
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने हम्फाल्छु। म कुन पोली खाने मान्छे होइन, म कुन बिर्सने मान्छे होइन।
बाको घर छैन, सुरक्षा छैन भनेर आफ्नै घर छेउमा गुन्डुमा लगेर राखे। ए त्यसपछि त फेरि पनि उठ्ने रहेछु भनेर घमण्ड पलाउन थालिहालेछ, पुरानै स्टाइलमा गफ दिन थालिहाले।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुलुटु। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
तर अहिले उनलाई खुलेर सपोर्ट गर्ने भनेको शङ्कर पोखरेल र दुईटा महेश मात्रै हुन्। अरू सबै नेताहरूले बोक्रे बोक्रे मिठो बोले पनि भित्रभित्रै चाहेका छैनन्। जेन्जीले के गरेको नि लै लै छाडेर भनेर मनमा नै भनिरहेछन् होला भन्दैछन् जनता। गोकुल बास्कोटा, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य, उषा किरण तिमसिनाले त खुलेरै विरोध गरिरहेका छन्। यो सब देश जल्नुमा, जेन्जी बच्चाहरू मर्नुमा उनैको हात छ, नैतिक जिम्मेवारी लिनुपर्छ भनिरहेका छन्। ओलीको अनुहार लिएर चुनावमा भोट माग्न जान सकिँदैन भनिरहेका छन्। तर ओलीले सुध्रिने, नैतिक जिम्मेवारी लिने छाँटकाट देखाएका छैनन्। बरु अझै म किन सुध्रिनु, म बिग्रेको छु र सुध्रिनु भनिरहेका छन्। तर पनि एमाले अधिवेशन हुने निश्चित गरेको छ। अझै पनि केटाहरू गुम्सिन्छन् कि नेतृत्वको आँट गर्छन् थाहा छैन, तर एमालेमा ठुलो ज्वालामुखी आउने निश्चित छ। ईश्वर पोखरेल गरेर घुरिरहेका छन्। यता माओवादीको फेरि छुट्टै पीडा छ। जनार्दन शर्मासँग प्रचण्डको धेरै पहिलेदेखि आन्तरिक द्वन्द्व चलिरहेको छ। बेला बेला भनेर बाटैमा थर्काउँछन्।
धेरै नेताले विद्रोह गर्दैछन्, तर माओवादीमा मान्छे थोरै भए पनि भए जतिले प्रचण्डलाई सर्वै सर्वा मान्छन्। जेनजी आन्दोलनमा भागेर ज्यान जोगाए पनि यिनले एआई वाला पैसा जोगाउन पाएनन् भन्ने कुरा आइरहेको छ। त्यो प्रश्न अस्ति उठ्यो पनि। पुस्तान्तरणको कुरा आउँदा उनले बडो चलाखीका साथ समिति विघटन गरेर आफै संयोजक भएर महाधिवेशन गर्ने भन्दैछन्। तर अहिले माधव कुमार नेपालको यत्रो यत्रो पार्टीसँग मर्ज गरेर आफ्नो अस्तित्व जोगाउने प्लानमा छन्। तर धेरै नेताहरूले हामी माओवादको सिद्धान्त छाड्न सक्दैनौँ, प्रचण्डको महाधिवेशन हुन नदिने चाल हो, हामी उनको प्रतिस्पर्धा गर्नेलाई लात्ताले भ्वाक्क हानेर साइड लगाउने प्लान हो भनेर विरोध गरिरहेका छन्। तर प्रचण्डले अरू मूर्तिहरूलाई साथमा लिएर पार्टी एकता गर्ने प्लान गरिसकेका छन्। बिचरा नारायण काजी के गर्नु गर्नु भएर बसेका छन्। बैठकमा जनार्दन जुरुक्क उठेर हिँडेपछि सबै तितर बितर भए। अनि पत्रकारले जनार्दन त उठेर हिँडे त भनेर सोधेपछि वाक्क लागेर होला, हिँड्दा त अब उठेरै त हिँड्ने हुने, अब बसेर कसरी हिँड्नु भनेर उत्तर दिएका छन्।
जनार्दन त जुरुक्क उठेर हिँड्नुभयो नि त आफ्ना कुरा राखेर, माओवाद छाड्न आँटे, यो चाहिँ महाधिवेशन टार्ने चाहिँ षड्यन्त्र हो भनेर।
हिँड्दाखेरि त उठेरै हिँड्नुपर्छ, बसिरहेको।
प्रचण्डका सपोर्टरहरूले जनार्दनलाई सीसीटीभीको तार काट्ने मुला ठुलो कुरा नगर भन्दै सटाएर हानिरहेका छन्। सुदन किराँती पनि नेतृत्व फेर्नुपर्छ भन्दैछन्। त्यसैले माओवादी पार्टी पनि प्वाट्टै नफुट्ला भन्न सकिन्न। यता फेरि हाम्रो मधु दादाको नेकपा एस पार्टी छ, एमालेको उछिटिएको टुक्रा हो, त्यो पनि माओवादीसँग मर्ज गर्ने भनेपछि फेरि अर्को टुक्रा हुने तयारीमा छ। दुई तीनजना सियो लिएर एक्सनमा बसिरहेका छन्। झलनाथ खनाल, घनश्याम भूषालले कुनै हालतमा एकता हुँदैन, एकता हुने भए किन फुटेको भनेर रिसाइरहेका छन्। रामकुमारी झाँक्री दिदीले त झन् अस्ति नै यो मरेको सिनोलाई लिएर हिँड्न सकिँदैन भनेर थर्काइसकेकी छिन्। यता हाम्रो मधु दादा चाहिँ अपमान भयो भनेर हप्प परेर बसिरहेका छन्। यस्तै पारा हो भने नेकपा एस पनि नेकपा इस हुने निश्चित छ। पार्टी विस्तार गर्न नसकेका माधव नेपाल अन्तत माओवादीसँग एकता गरेर ठूलो बनाएर उपाध्यक्ष हुने प्लानमा छन्। खैर यति भएपछि अब उनको क्षेत्रका मान्छेहरू फ्री भिजा फ्री टिकटमा विदेश जाने निश्चित छ, त्यो पनि बिना ढेउवाकै। यहाँ हेर्नु न, हाम्रो मधु दादा र प्रचण्ड दादा लड्डु खुवाइबाजी खेलेछन्। अनि मैले प्रचण्ड दादा किन माओवादीको माओवाद सिद्धान्त छोडेर मर्ज गर्न आँटेको हौ भनेको, अब के गर्नु त, अब जमाना जफत हुन आँटो, जेनजी फकाउँछु मान्दैनन्, रासपा फकाउँछु मान्दैनन्, सङ्गठन बढाउन पनि सकिएन, बरु हामी 25 जना उनीहरू 11 जना मिलेर 36को टिम बनाउन लाग्या हो रे। मैले त के भन्नु अब, ल है तपाईँहरूलाई शुभकामना छ, यो एकताले बहुमत ल्याउने पक्का देखिन्छ, तर अब निदाको बेलामा है लड्डु चाहिँ मजाले खानु है अड्केला, लड्डु बासी त होइन नि, बासी लड्डुले त लोदर लाग्छ है तपाईँको साँडे। अब कुरा गरौँ नयाँको। अहिले लगभग दिनमा 2-3 वटा पार्टी दर्ता भइरहेका छन्। यही पारा हो भने एक घर एक पार्टी हुने सम्भावना देखिन्छ। 3 करोड नेपाली 2 करोड पार्टी होला जस्तो छ। सबैलाई देश बनाउने रहर छ रे, तर सबैलाई आफै ठुलो मान्छे हुने पनि रहर छ रे। त्यसैले न नयाँसँग आश छ न पुरानासँग, तर नयाँहरू केही मिल्न खोजे जस्तो गरिरहेका छन्। तर बिचमा एउटाले प्याच्चै छाडा बोलिदिन्छ, अर्को बिच्किन्छ, मिल्लान् जस्तो छाँटकाट छैन। त्यसैले म के भन्न चाहन्छु भने तिमीहरू नयाँ भनाउँदाहरू मिल्छौ भने मिल, होइन भने पुराना पार्टीलाई नै हस्तान्तरण गरिदेऊ। किनकि त्यही पदको लोभ, त्यही अहङ्कार, त्यही घमण्ड, तै ठुलो मै ठुलो भन्ने हो भने तिमीहरू र तिमीहरूमा के फरक भयो? अन्त्यमा पदको लोभ होइन, मिलेर देश बनाउने अठोट चाहिएको छ हामीलाई। यही पारा हो भने सबै पार्टीले एक एक सिट ल्याउने निश्चित छ। बहुमतको सरकार बन्न सक्दैन, अनि फेरि खुट्टा तानातान हुन्छ, यो देश कहिले बन्दैन। त्यसैले तिमीहरू नयाँ महानुभावहरू बरु अहिले नै मलाई यो तँलाई यो भनेर मिलेर जाओ, तर मिल्न चाहिँ मिल, नत्र एक सिट जितेर केही नापिँदैन। उसले तैँले गरिनस्, त्यसले तैँले गरिनस् भन्दै सराप्दै बस्ने मात्र हो। देश बनाउँछु भन्दा भन्दै देश डुबाउलाउ। मैले बेलैमा भनिदिएको छु, सबैजना मिल्नुको विकल्प छैन, नत्र पहिलेकाहरू पनि मै हुँ भनेर घमण्डले सकिए, तिमीहरू पनि त्यसरी नै सकिन्छौ। तर जसले जेसुकै गर, जसले सुकै जित, जोसुकै मिल, जोसुकै प्रधानमन्त्री हौ, तर हामीले एनस्याल काण्ड सँगसँगै हाम्री भाउजूको भुस काण्ड पनि बिर्सिनु हुँदैन है फेरि। ओ
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।